यहाँका स्वयं व्यवस्थापन महासमितिले पनि अब बिस्तारै आफ्नो एउटा निरन्तर रूपमा आफ्नो गर्नुपर्ने दायित्व र कर्तव्य चाहिँ अब निर्वाह गर्दै आएको छ होइन। अब पूर्वाधार पनि फोहोर
अलिकति फोहोर पाएँ मैले आज चाहिँ, तपाईँलाई मैले जानकारी गराएँ।
चाहिँ अब तपाईँले जानकारी दिएको अनुसारले हामीले सम्बन्धित निकायमा हामी यसलाई वडादेखि लिएर महासमितिसम्म हामी यसलाई चाहिँ खबर गर्छौँ र अवश्य स्वयम्भू चाहिँ हामीले सफा सुग्घर राखेर एउटा पवित्र ठाउँ बनाउनुपर्छ भन्ने हाम्रो धारणा पनि हो होइन।
हजुर हजुर, यो तत्काल पहल कदमीको लागि मैले यहाँलाई आग्रह गरेँ।
र तपाईँले राख्नुभएको जानकारीलाई
अहिले मैले तत्काल सबै गुरुहरू यहाँ सम्बन्धित निकायहरू बोल्न नचाहेको पाएँ होइन। यो वास्तवमा यही अगाडि पनि देख्दाखेरि यही पनि तपाईँको यो सरसफाइमा यो यहाँ त्रुटि देखिए जस्तो लाग्छ। चारैतिर घुमेर हेर्दा पनि त्यही नै पाइयो। तल चाहिँ बरु ठिक थियो, माथि चाहिँ मन्दिरको अवस्था।
अलिकति स्वयम्भूमा अलिकति फोहोर बढ्नुको कारण चाहिँ के छ भन्दाखेरि तपाईँको बाँदरलाई व्यवस्थापन गर्न नसक्नु पनि एउटा कारण हो होइन।
हजुर,
त्यही कारणले अब लगभग तपाईँको 5 वर्षको बाँदरको सङ्ख्या र अहिले बाँदरको सङ्ख्या करिब करिब 10 गुणा बढेको हुनाले केही फोहोर चाहिँ स्वयम्भूमा बाँदरले पनि गरेको देखिन्छ।
ए
तपाईँले भन्नुभयो भर्खर यो बाँदरको दिशाहरू देखिरहेछ।
यहाँ छ, उता हेर्नु न, उतो गिलासहरू, त्यो यो उतो गिलास जुम गर्नु त, उतो हेर्नुहोस् त अगाडि मन्दिरमा यो गिलासहरू, चिया खाएको गिलासहरू जताततै अगाडि, तपाईँको अगाडि छ होइन।
बिहान मर्निङ वाक आउने हाम्रा आदरणीय दाजुभाइहरूले नै मर्निङ वाकमा चाहिँ चिया पिएर चाहिँ जुन ठाउँ जहाँ जहाँ जुन जुन ठाउँमा फालेर यसको लागि हामी सम्बन्धित निकायमा ध्यान आकर्षण गर्न चाहन्छौँ।
यो त निरीक्षण हुनु पर्यो, निगरानी हुनु पर्यो नि यसमा।
बेरोजगार भएर बसेको छु।
ए, नेताहरूको कारणले बेरोजगार हुनुभएको छ।
त्यहाँ धेरै समस्याहरू छ त्यो तराईमा सर, धेरै समस्या छ। त्यहाँ जातपात छ, ठुलो मान्छे छ, जिम्मेदारहरूको छ, अनि गरिबहरूलाई त्यति वास्ता छैन। जुन पनि आयोग सायोग जति छ, नगरपालिका गाउँपालिका जे छ सबै उनीहरूको लागि मात्रै हो सर,
खाइदिने सबै ठुला दल जसले पैसा खर्च पैसा खाइदिने, भोट दिने बेलामा त त्यसलाई देखाएर दिने होइन नि, भोट त लुकेर दिन्छ।
दिने होइन।
सबैले राम्रो व्यक्तिलाई भोट हाल्ने नि।
अब शिक्षाको कमजोर गरेछ भने त शिक्षित व्यक्तिले कति कराउने?
अब तपाईँहरू गर विकास गर्यो,
त्यो अब अब निर्वंश भइसकेका छन्।
गरेको छैन, आफ्नो भुँडी भरे भरेको छ।
आफ्नो भूमि
विकास गरेको छैन?
छैन, हाम्रो ठाउँमा त विकास गरेको छैन।
ठाउँमा बसे काम सिद्धियो, हाम्रो ठाउँमा त काम
ए, तपाईँको ठाउँमा विकास गरेको छैन?
छैन,
ए, अनि उनीहरूले त खुबै राम्रो काम गरे भन्छ त माओवादीहरूले।
खै कति होला, खै होला, हाम्रो त विकास केही पनि गरेको छैन।
गरेका छन् होला सायद, तर हाम्रो ठाउँमा गरेका छैन, नाम मात्र,
ए, तपाईँको दाङ देउखुरीमा माओवादीहरू कसैले विकास गरेका छैनन्?
नाम मात्र। अब भुँडी भए त्यसको घर बनाए, हर सामान गरे तिनीहरू, तर हामीहरूलाई त थाहा छैन कि तिनको विकास भयो, हामीहरूको विकास भएन,
सबै नेताहरूको विकास भयो, ठुला नेताहरूको, जनताको विकास भएन है।
जनताको विकास भएन।
अब के भन्न चाहनुहुन्छ नेताहरूलाई? अब विकास गर नभए जिताउँदिन भन्नु न।
अब भनौँ त्यो अब तिनी आए खण्डमा त अब तिनी फेरि त भन्छन् खोप राम्रोसित के हो मलाई दिनुहोस्, मैले यो गर्छु त्यो गर्छु।
दर्शक नमस्कार। सदा चाहिँ हामी जनताको प्रत्यक्ष आवाज, देशमा प्रजातन्त्रपछि नेपालका राजनीतिक दल र नेताहरूले देश विकास गरे कि गरेनन्, राम्रो गरे कि गरेनन्, सिङ्गापुर स्विजरल्यान्ड बनाउँछु भनेर नेपाललाई कुन अवस्थामा पुर्याए? के साँच्चै नेपाली जनता नेपालका नेता र पार्टीहरूबाट खुसी छन् वा उनीहरूलाई खबरदारी गरेर अब नयाँ विकल्प खोजेका छन्? यी यावत विभिन्न कुराहरू लिएर तपाईँमाझ आएका छौँ र विगत एक महिनादेखि हामी यो कार्यक्रमलाई निरन्तरता दिएको छौँ। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आज हामी पवित्र स्थल स्वयम्भूनाथ आएको छु। अब पृष्ठभूमिमा स्वयम्भूनाथको गुम्बा देख्न सक्नुहुन्छ र विभिन्न मठ मन्दिर गुम्बामा जाने कार्यक्रम अन्तर्गत वा जनताको हरेक घर टोल समाज गली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूसँग लिने विचार अन्तर्गतको आजको कार्यक्रम हाम्रो यहाँ रहनेछ र हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो साथमा रहनुहोला र धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला, किनकि सवाल देशको छ। हाम्रो आवाज दिनदिनै बुलन्द हुँदै गइरहेको छ। तपाईँको साथ र सहयोगको आशासहित मलाई मेरो कार्यक्रम अगाडि बढ्ने अनुमति दिनुहोस् कृपया। हामी सदा चाहिँ फेरि पनि यहाँ सोध्न आउनेछौँ। तपाईँ नै हुनुहुन्छ। नमस्कार दिदी, आराम हुनुहुन्छ?
आरामै छ।
कति वर्षदेखि हुनुहुन्छ यहाँ व्यापार व्यवसायमा?
हामी त बाहिरबाट पाल्ने यहीँ हो।
ए, यहीँ हो है, बाहिरबाट
हजुर, होइन बाहिरबाट हामी यहीँ हो, हाम्रो पुर्खा नै यहीँ हो।
पुर्खा नै हो तपाईँहरूको।
हजुर,
पहिले कस्तो थियो, अहिले कस्तो छ स्वयम्भूको अवस्था?
अब म त बुहारी मान्छे हो, बिहा गरेर आएको है। पहिला कस्तो छ त्यो थाहा छैन, अहिले त ठिकै छ भन्नुभयो थियो। लकडाउन अगाडि भन्दा अहिले ठिकै छ।
ए, लकडाउन भएपछिको त्यो दुःखभन्दा अहिले ठिक छ,
अझै त्यसो भन्दा 20% मात्रै ठिक छ।
20% मात्रै ठिक छ। एउटा कुरो भनिदिनुहोस्, यो देशमा नेताहरूले र पार्टीहरूले देशलाई राम्रो गरेछ कि छैन?
खै त्यो त राजनीतिमा मलाई त्यति इन्ट्रेस्ट छैन, थाहा छैन त्यो त।
इन्ट्रेस्टको कुरा होइन नि, जनता र देशको विकास भएको छ कि छैन?
छैन, त्यति भए जस्तो छैन मलाई।
छैन।
महँगी बढेको बढेकै छ, के गर्ने, हामीलाई त सस्तो हुनु पर्यो, जे चिज पनि महँगो छ, घर धान्नै गाह्रो।
हजुर, महँगो छ, घर धान्नै गाह्रो।
अनि
अनि थाहा छैन भन्न पाइयो त?
अनि
हामी नेपाली देशको नागरिक जनता भइसकेपछि मलाई थाहा छैन, मलाई इन्ट्रेस्ट छैन भनेर पन्छे भने त
अलिअलि अर्काले भनेको सुने
लुट्ने नेताहरूले लुटेको लुटै गर्छन्, अनि हामी खालि पन्छी नै थाहा छैन भनेर बस्ने, अनि जनता सधैँ थिचेर बस्ने हो त?
के गर्ने, कामै त्यो हुनु बस्नु नहुने मिल्ने हो।
जाग्नु पर्यो, खबरदारी गर्नु परेन?
त्यही त गर्नुपर्छ।
पर्यो नि है।
आवाज कसले उठाउने? आवाज उठाउनु पऱ्यो नि,
आवाज उठाउन आएका छौँ त, अब तपाईँले उठाएपछि सबैले उठाउँछन्,
उठाउनु पर्यो नि। अब हो उठाउने हो,
अब उठाउने होइन त? अब यो देशमा हाम्रा नेतालाई जिताउने कि राम्रा नेतालाई जिताउने?
जो राम्रो गर्छ त्यसलाई जिताउनु।
त्यसलाई जिताउने।
हजुर
स्थानीय चुनाव आएको छ, तपाईँहरू स्थान विशेषमा राम्रो व्यक्तिहरूलाई जिताउने पहल गर्नुहुन्छ होइन त?
हजुर हजुर, राम्रोलाई त अब त्यो नराम्रोलाई त जिताउनु त चान्सै छैन।
ल जय स्वयम्भूनाथ भन्नुहोस् त, जय नेपाल आमा।
जय जय नेपाल आमा, जय होस्।
धेरै धेरै धन्यवाद।
Welcome.
ए हजुर सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
ए यो के यता व्यवस्थापनमा हुनुहुन्छ तपाईँहरू?
त्यो व्यवस्थापन भन्दा पनि स्वयम्भूमा एउटा लामो समयदेखि एउटा लेगेसी बाजे हजुरबाजे गरिरहेको कार्यलाई चाहिँ निरन्तर दिइरहेको छु।
भूकम्पले त ध्वस्तै बनाएको थियो होला है, यहाँ त धेरै गाह्रो थियो होला, उतातिरको गुम्बा खस।
धेरै धेरै मतलब मानव क्षति चाहिँ भएन, तर पूर्वाधार चाहिँ क्षति भएको हो।
विशेष गरी यहाँको विचारमा अनुभव म यहाँ धर्म गर्न आउने धर्मावलम्बीहरू केमा आस्था राखेर आएका पाउनु भएको छ अहिलेसम्म?
यहाँ आस्था अब स्वयम्भू एउटा पर्यटन क्षेत्रले एउटा महत्त्वपूर्ण बोकेको ठाउँ हो होइन।
हजुर
र अब यसको आफ्नै इतिहास र यसको आफ्नै इतिहास र परिचय छ।
हजुर
अब हामीले इतिहास पढ्दाखेरि पनि एउटा स्वयम्भूको आफ्नै महत्त्वपूर्ण ठाउँ भएको कारणले गर्दाखेरि धर्ममा आश्रय हुनु स्वाभाविकै हो होइन।
हजुर।
र स्वास्थ्यले पनि एउटा मर्निङ वाक गर्ने एउटा आधार होइन, एउटा काठमाडौँमा हरियालीहरूको कमीको कारणले गर्दाखेरि स्वयम्भू क्षेत्र एउटा धार्मिक क्षेत्र पनि एउटा पवित्र र स्वास्थ्य क्षेत्र पनि पवित्र भएको चाहिँ म
मैले अलिकति तपाईँलाई अलिकति गुनासो गरेँ ल। यो पहिले हामी यताबाट उता हेर्न जाँदाखेरि त्यहाँ खासै फोहोर देखिन्थेन, अहिले फोहोर राख्ने भाँडोहरू थुपारिएको रहेछ। अरू कुरो त्यो जहाँबाट चाहिँ मान्छेले भिजिट यसो हेर्छन्, सिङ्गो उपत्यका हेर्छन्, मेन त्यो पोइन्ट हो। त्यो पोइन्टमा चाहिँ तपाईँको चिया बेच्न राखेको देखियो अहिले यहाँ 9 बजे।
अहिले यो भूकम्प गइसकेपछि यहाँका स्वयम्भू व्यवस्थापन महासमितिले पनि अब बिस्तारै आफ्नो एउटा निरन्तर रूपमा आफ्नो गर्नुपर्ने दायित्व र कर्तव्य चाहिँ अब निर्वाह गर्दै आएको छ होइन। अब पूर्वाधार पनि फोहोर
अलिकति फोहोर पाएँ मैले आज चाहिँ, तपाईँलाई मैले जानकारी गराएँ।
चाहिँ अब तपाईँले जानकारी दिएको अनुसारले हामीले सम्बन्धित निकायमा हामी यसलाई वडादेखि लिएर महासमितिसम्म हामी यसलाई चाहिँ खबर गर्छौँ।
हजुर
र अवश्य स्वयम्भू चाहिँ हामीले सफा सुग्घर राखेर एउटा पवित्र ठाउँ बनाउनुपर्छ भन्ने हाम्रो धारणा पनि हो होइन।
हजुर।
र तपाईँले राख्नुभएको जानकारीलाई
यो तत्काल पहल कदमीको लागि मैले यहाँलाई आग्रह गरेँ। अहिले मैले तत्काल सबै गुरुहरू यहाँ सम्बन्धित निकायहरू बोल्न नचाहेको पाएँ होइन।
हस् त।
यो वास्तवमा यही अगाडि पनि देख्दाखेरि यही पनि तपाईँको यो सरसफाइमा यो यहाँ त्रुटि देखिए जस्तो लाग्छ। चारैतिर घुमेर हेर्दा पनि त्यही नै पाइयो। तल चाहिँ बरु ठिक थियो, माथि चाहिँ मन्दिरको अवस्था।
अलिकति स्वयम्भूमा अलिकति फोहोर बढ्नुको कारण चाहिँ के छ भन्दाखेरि तपाईँको बाँदरलाई व्यवस्थापन गर्न नसक्नु पनि एउटा कारण हो होइन।
हजुर।
त्यही कारणले अब लगभग तपाईँको 5 वर्षको बाँदरको सङ्ख्या र अहिले बाँदरको सङ्ख्या करिब करिब 10 गुणा बढेको हुनाले केही फोहोर चाहिँ स्वयम्भूमा बाँदरले पनि गरेको देखिन्छ।
ए
तपाईँले भन्नुभयो भर्खर यो बाँदरको दिशाहरू देखिरहेछ सबै ठाउँमा छ।
त्यहाँ छ, उता हेर्नु न, उ त्यो गिलासहरू, त्यो यो उ त्यो गिलास जुम गर्नु त, उ त्यो हेर्नुहोस् त अगाडि मन्दिरमा यो गिलासहरू, चिया खाएको गिलासहरू जताततै अगाडि, तपाईँको अगाडि छ होइन।
बिहान मर्निङ वाक आउने हाम्रा आदरणीय दाजुभाइहरूले नै मर्निङ वाकमा चाहिँ चिया पिएर चाहिँ जुन ठाउँ जहाँ जहाँ जुन जुन ठाउँमा फालेर यसको लागि हामी सम्बन्धित निकायमा ध्यान आकर्षण गर्न चाहन्छौँ।
यो त निरीक्षण हुनु पऱ्यो, निगरानी हुनु पऱ्यो नि यसमा। यो निरीक्षण हुनु, निगरानी हुनु पऱ्यो नि होइन।
हो, सही कुरा, अवश्य
अलिकति हामी नेपाली भएको नाताले अलिकति देशको बारेमा पनि कुरा गरौँ जस्तो लाग्यो। तपाईँ आराम हुनुहुन्छ होइन त?
आरामै छु।
हाम्रो देश र जनतालाई आराम छ कि छैन?
अब तपाईँले यो प्रसङ्गवश राजनीतिक प्रसङ्गमा कुरा विषयवस्तु कोर्नुभयो। अब तपाईँको तात्पर्यलाई म आत्मसात म के भन्न चाहन्छु भने राम्रा नेताहरू पनि छन्, नराम्रो नेताहरू पनि होला, तर
ए राम्रा नराम्रो चाहिँ होला भनेर त बाँकी सबै राम्रा छन् यहाँको विचारमा?
राम्रा पनि छन्। राम्रा भन्नाले तपाईँले गएको 3 वर्षको अवधिमा एउटा देशले एउटा आफ्नो आधार बनाउन खोजेको देखिन्छ, नदेखेको होइन। तर अब एक आपसमा सहकार्य नगरिकन लोभ लालचमा बढी लोभ लालचमा बढी चाहिँ केन्द्रित भएको कारणले गर्दाखेरि आज यो स्थितिमा आएको जानकारी यहाँ समाजमा राख्न चाहन्छु।
हजुर,
मलाई लाग्छ अब 3 वर्षको कार्यकालमा त वास्तवमा केही न केही नै विकास र फड्को त अब अहिले गएको केपी ओलीको पालामा जुन एउटा रेसियो देखाएको थियो विकास निर्माणको हकमा, र हामीले पनि काठमाडौँभन्दा बाहिर जाँदाखेरि पनि एउटा अलिकति फरक विकास भएको अनुभूति पाएको थियो,
कसको 3 वर्ष कार्यकालमा? ए केपी ओलीको पालामा चाहिँ विकास भएको देखिएको थियो।
देखियो।
कुन चाहिँ कहाँ के चाहिँ विकास भएछ अलिकति जानकारी गराइदिनु त।
अब विचार गर्नुहोस् तपाईँहरू, अब राष्ट्रवादीको सोचमा हेर्दाखेरि पनि तपाईँको आफ्नो देशको नक्सा अगाडि ल्याउनु भन्ने पनि एउटा ठुलो एउटा चाहिँ महत्त्वपूर्ण कदम हो।
होइन, त्यो नक्सामा त विवादित कुरा छ नि। तपाईँको चुच्चे नक्सा ल्याए भनेर बोलियो, तर 8 क्लासको पाठ्यक्रमले झिकेको चुच्चे नक्सा चाहिँ नराख्नु भनेर केपी ओलीले दबाब दिएको भन्ने कुरा आएन फेरि।
यो विषयवस्तुमा चाहिँ मैले सम्बन्धित ठाउँमा गएर बुझ्नुपर्ने आवश्यकै हुन्छ।
हो, त्यही त सुन्नुहोस् न, त्यो हावादारी कुराको पछि लाग्ने हामी नेपाली जनता एकदमै उ भयौँ क्या। ठोस यो काम गर्यो बहुदलपछि नेपाली नेता र पार्टीले नेपाल र नेपालीले गर्व गर्ने कुनै एउटा पनि उदाहरण कुनै दिनुहोस् त, गणतन्त्र ल्याए भन्ने उपलब्धि बाहेक।
होइन, यो अब तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो। अब वृद्ध भत्ताको एउटा जुन आवाज छ, तपाईँ मतलब रिमोट एरिया होइन, एउटा विकास भन्दा पनि सबभन्दा ठुलो कुरो नै विकासले मात्रै ठुलो खास महत्त्व राख्दैन, सबभन्दा ठुलो महत्त्व भनेको जनता खुसी हुनु पऱ्यो।
वृद्ध भत्ता दिनु विकास होइन नि। त्यो जनता त कोही पनि खुसी छैन।
जनता
तपाईँलाई मैले सर्वे गरेको, म तपाईँले बोलेका कुराहरूलाई पनि म जस्ता त्यस्तै कहीँ पनि नकाटिराख्छु। मलाई एउटा कुरो के भनिदिनु भने महाकाली नदी आधा हो, ए नदी साझा हो, पानी आधा आधा हो भनेर 53 सालमा जुन बेचियो नि त्यसको मतियारको प्रमुख मतियारमा केपी ओली पनि पर्छन्। सुन्नुहोस् है, महाकाली नदीसँगै साथ जोडिएको लिम्पियाधुरा लिपुलेख कालापानी। अब आफू महाकाली यता सम्झौता गरेर भारतलाई सुम्पिदिने, लिम्पियाधुराको नक्सा झिके भनेर राष्ट्रवाद देखाउने पनि त्यो राष्ट्रवाद हुन्छ त?
होइन, अब यो नेताहरूको आफ्नो जिम्मेवारी, कुनै पनि नेताले आफ्नो राष्ट्रलाई घातै गरेर अगाडि बढ्ने खालको सोच अगाडि त बढिँदैन, त्यो हामीले बुझ्नुपर्ने हुन्छ।
हामीले खबरदारी गर्नु आवश्यक छैन?
खबरदारी गर्न आवश्यक छ। तपाईँको खबरदारीलाई आत्मसात गर्दै म एउटा स्वयम्भूको एउटा सानो स्वयम्भूको एउटा नागरिकको हिसाबले म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसरी अगाडि बढ्नुपर्छ, किन भन्दाखेरि एउटा चेतनामूलक अभियान जस्तो पनि मलाई लाग्यो, यो राम्रो कुरा हो।
हजुर, सुस्ता बेचे, कोसी बेचे, म यहाँ पार्टीगत गएको छैन। मलाई आजसम्म तपाईँको सबैले यो गन थापाको किन विरोध गर्छ भन्थे, यहाँले आज केपी ओलीको लिएपछि मलाई, म पनि पढे लेखेको ब्याचलर हो र म जान्दछु नेपालको राजनीतिलाई नजिकबाट। मैले आजसम्म थाहा पाएअनुसार बहुदलपछि अहिलेसम्म देश र जनताले गर्व गर्ने एउटा पनि यस्तो कुनै काम कुनै नेता र पार्टीले गरेको छैन। त्यो भएर म खबरदारीमा ओर्लेको सर। नेपाली नागरिकको कर्तव्य हो र जनतालाई जागरुक गराउनु पर्यो भनेर आएको हो। अब यहाँको कुराहरूमा हामी यो भ्रम नचिरौँ। यो पवित्र स्थलमा आएर यो स्वयम्भू नाथ कहाँ उभिएर जहाँ तपाईँ हर कुरामा जानकारी राख्नुहुन्छ, यहाँ उभिएर सही र सही, गलतलाई गलत भनिदिएनौँ भने हामीलाई पाप लाग्छ सर।
होइन होइन होइन, एउटा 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 विषयवस्तुमा गर्दाखेरि विगतका 30 वर्ष र अहिलेको 30 वर्ष बहुदल पछाडिको जुन एउटा अवस्था छ त्यसमा अवश्य नै केही परिवर्तन भएको छ, नभएको त होइन। किन भन्दाखेरि तपाईँ आज एउटा स्वतन्त्र रूपमा एउटा आफ्नो अधिकार प्रयोग गर्ने एउटा वातावरण त बनेको छ, नभएको त होइन। तर अब विकास निर्माणको हकमा पनि हामीले 30 वर्षभन्दा अगाडि
त्यो पनि बनाएको छैन, म त्यसमा पनि भनिदिन्छु। पीर गीत भर्खर झिके नि प्रकाश सपुतले, त्यो गीत झिकेर किन यो जानकारी गराइस् भनेर उनलाई मार्नेसम्मको धम्की दिइयो। त्यो गणतन्त्र होइन सर। यो त मिडिया छ, टिभी छ, यहाँ डरायो होलान्। मलाई पनि त्यस्ता धेरै धम्की आइसके, बुझ्नुभयो नि। यही कुरा इतिहासमा थियो कि थिएन, पञ्चायतकालमा थियो कि थिएन हामीलाई थाहा छैन। पञ्चायतकालले एकजना पनि निर्दोषलाई अनावश्यक बोलेकै भरमा मारेको चाहिँ इतिहास छैन। यो चाहिँ तपाईँलाई म ठोकुवा गरेर भनिदिन्छु। जसले यसै गरी देश अपराध गर्छु भनेका थिए त्यसलाई मात्रै दण्ड सजाय दिएको देखिएको छ। जो जसलाई दिएको थिए उनीहरूले देश बेच्दैछन्। आज इतिहास छ। 14 वर्ष जेल किन हालेको थियो, 9 वर्ष जेल किन हालेको थियो, एमसिसी सम्झौता अहिले कसले गरेको छ? यो ज्वलन्त उदाहरण होइन र भने।
अब यो हेर्नुहोस्, अब तपाईँले राखेको विषयवस्तुलाई म आत्मसात गर्दा अझै पनि म दोहोऱ्याएर भन्न चाहन्छु।
हाम्रा राष्ट्रवादी राष्ट्रका नेताहरूले आफ्नो देशलाई राष्ट्रघात गरेर अगाडि बढ्छ भन्ने खालको मनसाय चाहिँ मलाई लाग्दैन। कतिपय गतिविधिमा त्यो देखियो।
किन फसेको त त्यो मजबुरीमा किन गएका उनीहरू?
अब त्यो चाहिँ अब मलाई के लाग्छ भने हामी एउटा
एमसीसी पास गरेर नेपाली जनताले राम्रो गरे, के अरे नेताले राम्रो गरे कि गरेन?
अब यो विषयमा हामीले प्रतिनिधित्व गरेर पठाएका अग्रज नेताहरूले गरेको भूमिकालाई हामीले एउटा साधारण एउटा नागरिकले बोल्ने अधिकार भनेको देशको कुनै
त्यहाँ भएका बुँदाहरू सर्वसाधारण जनताले बुझ्ने अधिकार छ कि छैन?
छ, अवश्य हुन्छ, जनता जननी हुन्छन्।
प्रजातन्त्रमा छ नि, जनता जनार्दन हुन्, जननी हुन्। सुन्नुहोस् है, अब अर्को कुरा, जनताले निर्वाचित गरेर पठाएको हो नि त। जनता सडकमा हुँदाहुँदै पहिले यो मुद्दालाई जनतामा लान्छु अनि जनताले के भन्छन् त्यही अनुसार म काम गर्छु चाहिँ किन नभनेको त नेताहरूले?
अब तपाईँलाई एउटा कुरा प्रश्न भयो, एउटा कुरा तपाईँलाई मैले देखिहाल्यो, भित्र सहमति गर्ने बाहिर विरोध गर्ने खालको प्रवृत्ति देखियो त्यो प्रश्न रूपमा होइन।
देखेँ
अब हामीले यही पार्टी भनेर भन्नुपर्ने आवश्यकता देखिएन। प्रश्न रूपमा कार्यकर्तालाई बाहिर उचाल्ने
आजसम्म सतहमा देखिएको कुरा के हो भने नि सर, देश बनाउने सवालमा सबै चारतिर हुन्छन्, कोही मिल्दैनन्। जहाँ देश बेच्ने सवाल आउँछ नि, भ्रष्टाचार गर्ने सवाल आउँछ नि, अपराध गर्ने सवाल आउँछ नि, महाकाली सन्धिमा इभेन त्यो तत्कालीन अवस्थाको राप्रपा पनि सामेल थियो। सुन्नु, जो पञ्चायतका त्यतिखेरका मन्त्री पनि भइसकेका थिए उनीहरू पनि। म यहाँ पञ्चायतको पक्ष पोषण गर्न आएको होइन, तर त्यतिखेर स्वाभिमान थियो। यो देशमा कुनै पनि विदेशी कूटनीतिक नेपाल आउँदाखेरि 6 महिना अगाडि तगेदा गर्नु पर्थ्यो सर, अनि अनुमति दिएपछि त्यो पनि यो यो ठाउँमा यसलाई भेट्ने भनेर तपाईँको अनुमति दिएपछि त्यसरी गिरेको त थिएन नि तत्कालीन अवस्थामा।
यो त तपाईँ हामीले सबैले बुझेको कुरा हो होइन, देखिरहेको कुरा हो प्रश्न रूपमा। अब यसरी आउने दिनमा चाहिँ अब हाम्रो राष्ट्रवादी नेताहरूले चाहिँ यो परम्परा
गलत कदमलाई नेताहरूलाई खबरदारी गर्ने कि नगर्ने सर?
गर्नुपर्छ, अवश्य अवश्य गर्नु
गर्ने। देश बनाउने सवालमा जनता देशको लागि स्वतन्त्र हुने कि नहुने?
हुन्छ, अवश्य।
धेरै धेरै धन्यवाद
जनता
गुरु। आराम हुनुहुन्छ?
उहाँलाई
देशको बारेमा केही बोल्न मिल्छ हजुरले?
म त पूजा गर्न आएको,
पूजा गर्न आउनुभएको? यो स्वयम्भूको फोहोर कुराहरू जुन निकालेको थिएँ मैले, यसमा के छ यहाँको?
मलाई थाहा छैन है। हेर्नुहोस्,
मिल्दैन? तर यहाँ देखिदेखि उहाँकै अगाडि गिलासहरू ढलिरहेछन्।
होइन, तपाईँले राखेको यो तपाईँले चलाउनु भएको मिसनलाई म आत्मसात गर्न चाहन्छु।
हजुर
स्वयं सफा हुनुपर्छ, राष्ट्रमा एउटा स्वतन्त्र रूपले अगाडि बढ्नुपर्छ, जनता जननी हुनुपर्छ होइन।
हजुर।
जुन विदेशी हस्तक्षेप भन्ने जुन कुरा राख्नुभयो त्यसलाई आत्मसात गरिन्छ होइन। र एमसीसीको विषयमा तपाईँले कुरा
अब आउने चुनावमा हाम्रालाई जिताउने कि राम्रालाई जिताउने सर?
राम्रो जिताउने।
राम्रालाई जिताउने। धेरै धेरै धन्यवाद सर।
हस् त,
हजुर सबैजनालाई नमस्कार।
हाम्रो यहाँ नहीं, दाङ अन्तर्गत देउखरी,
ए दाङ अन्तर्गत देउखुरीबाट आउनुभएको,
हाँ देउखरी, त्यहाँ फेरि त्यो गढवा वार्ड नम्बर 4
गर्भा वार्ड नम्बर 4।
का
सबैजनाले यो कति राम्रो राम राम यो धर्म गर्न भगवान्लाई भेट्न आउनुभएको स्वयम्भू भगवान्लाई राम्रो देखेको छ।
हजुर
राम्रो देखेको छ।
मलाई तपाईँहरू आएकै कारणले होला भगवान् स्वयम्भूनाथले यहाँ बोलाएर तपाईँहरूको आवाज लिन बोलाउनु भयो जस्तो लाग्यो। यथार्थमा तपाईँहरूलाई जानकारी गराउँछु, अहिले म आज मलाई यहाँ आउने कुनै मनसाय थिएन, तर दाङ देउखुरीबाट आएको ठुलो टोली जो नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, सायद उहाँहरूलाई भेट्न पनि मलाई यहाँ त्यो आउँदा आउँदै बाटोमै आज स्वयम्भू जात भन्ने मन लाग्यो र म यहाँ आएको। ए सबै टोली तपाईँहरूलाई जस वडाले पठाएर यहाँ आउनु भएको रहेछ। अनि महाकाली नदी थाहा छ तपाईँहरूलाई?
अब पश्चिमतिर पर्छ त्यो
दाङ देउखुरी भने त अलिकति पर त भयो नि,
कैलाली धेरै
कैलाली अब परै भए पनि त्यो महाकाली नदी त बेच्यो त नेताहरूले, अनि त्यो चाहिँ राम्रो गरे कि गरेन त?
अब खै बेचा छैन, त्यो हल्ला मात्र हो, त्यो जनतालाई त्रास गर्नको लागि
खै बेचा छ कि बेचा छैन, त्यो हल्लै मात्रै हो कि के हो?
होइन, महाकाली बेचिसक्यो, महाकाली नेपालमा हो छैन अहिले।
त्यो मलाई हामीलाई थाहा
खै
पहिले हाम्रो
छैन,
हामीहरूलाई थाहा छैन के भन्ने,
53 सालभन्दा पहिले महाकाली पुरै नेपालको थियो, अहिले महाकाली इन्डियाको छ, त्यहाँ पानी पनि हामीले प्रयोग गर्न पाउँदैनौँ।
त्यो हामीहरूलाई थाहा छैन खास गरी प्रायः।
हो, तपाईँहरूलाई स्थानीयले जे जे भने वडामा विकास गरेको छ, राम्रो कुरा हो, तर देशको विकासमा नेपाल यो एमसीसी मार्फत नेपाल के भयो थाहा छ कि छैन तपाईँहरूलाई?
अब एमसिसी त एमसिसी थाहा छ, ठाउँ ठाउँमा मैले त एमसिसी बन्द गर भनिकन त लेखेका छन्।
थाहा त छैन।
हो, त किन लेख्यो? जनताले एमसीसी बन्द गर भन्छ, नेताले पास गर्यो, किन गर्यो?
अब यो त देश भनौँ नेताहरूले जसरी चलाउँछन् के गर्छन् त्यो हामीलाई थाहा छैन। त्यो हामीलाई त पहिले राजतन्त्र थियो, राजतन्त्रमा हामीहरूले त भनौँ त्यो अरे त्यो बहुदल आयो, पछि त्यो त्यसको बहुदल आयो, बहुदलमा के हो त्यहाँ नेताहरूले के भन्न लाग्यो 60।
राजतन्त्र राम्रो थियो कि अहिले बहुदल राम्रो?
अच्छा सुन्नुहोस्, अब राजतन्त्र हुँदाखेरि हामीहरू त निर्दलमा थियौँ, त्यहाँ हाम्रा प्रधान त्यहाँ खिमबहादुर शाह त्यहाँका सङ्गी एकजना थिए, तिनले के भन्न लागे 60 वर्षका मान्छे हुन्छन् तिनलाई गोली हान्छन्। अब हामीहरू त भनौँ त्यो लेखाउँदाखेरि डरको कारणले अरे आज त नै त्यो भनौँ यहाँ त्यो आउँछ त्यो कम्युनिस्ट आयो भने 60 वर्षमा पुग्दाखेरि दुईवटा पार्टी भयो त्यहाँ काङ्ग्रेस, अब त्यसको बादमा अब हाम्रो पालादेखि त्यो अरे राम कम्युनिस्ट 60 वर्षका भयो भने त गोली हान्छ।
अनि गोली हान्यो राजतन्त्रले, गोली हान्यो।
हामीहरूले भन्न लाग्यौँ तिनी किन बौला छन्, 60 वर्षका मान्छेले त गोली हान्छन् बरु त्यो काङ्ग्रेसमा जानुपर्छ। अब पछि काङ्ग्रेसमा त के भयो अब यहाँ 60,
अनि त्यस्तो त्यस्तो गर्नेलाई किन राम्रो भन्नुभएको त तपाईँले?
अब हामीहरूलाई त राम्रो त्यो ठाउँमा गरेको छ,
सुस्ता त्यहाँको वडामा स्थानीयमा तपाईँको नेताले, स्थानीय नेताले राम्रो गरे।
हामीहरू त राम्रो छ त, हामी
राम्रो गर्यो।
राम्रो गरेछ।
देश त बर्बाद बनाएका छन् नेताहरूले।
खै के गरेका छन् हामीहरू थाहा छैन।
माकाले बेचे, कोसी बेच्यो, सुस्ता बेच्यो, अनि
जाउँ जाउँ अब
ना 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 हे रुको रुको, बात अच्छा पूछा। अब त्यसको बादमा अब 60 वर्षका मान्छेले त भत्ता दिन लाग्छन्। अब हेर्नुहोस् के भएको छ। त्यसको बादमा माओवादी आयो, माओवादी अरे विकास गर्छ विकास गर्छ, कैयौँ भनौँ त्यो अब भनौँ त्यो अब निर्वंश भइसकेका छन्।
गर्यो, विकास गर्यो,
गरेका छन्, आफ्नो भुँडी भरे भरेका छन्।
आफ्नो भुँडी
विकास गरेको छैन।
छैन, हाम्रो ठाउँमा त विकास गरेका छैन,
ठाउँमा बसे काम सिद्धियो, हाम्रो ठाउँमा त काम
ए तपाईँको ठाउँमा विकास गरेको छैन।
छैन।
ए अनि उनीहरूले त खुबै राम्रो काम गरे भन्छ त माओवादीहरूले।
खै खै कति होला, खै खै होला, हाम्रो ठाउँमा त विकास केही पनि गरेका छैन,
गरेका छन् होला सायद मात्र, हाम्रो ठाउँमा गरेका छैन, नाम मात्र,
ए तपाईँको दाङ देउखुरीमा माओवादीहरू कसैले विकास गरेका छैनन्।
नाम मात्र। अब भुँडी भए त्यसको घर बनाए, हर सामान गरे तिनीहरू, तर हामीहरूलाई त थाहा छैन कि तिनको विकास भयो, हामीहरूको विकास भएन,
गरेका छैन।
सबै नेताहरूको विकास भयो, ठुला नेताहरूको, जनताको विकास भएन है।
जनताको विकास भएन।
है
अब के भन्न चाहनुहुन्छ नेताहरूलाई? अब विकास गर नभए जिताउँदिनँ भन्नु न।
अब भनौँ त्यो अब तिनी आए खण्डमा त अब तिनी फेरि त भन्छन् खोप राम्रोसित के हो मलाई दिनुहोस्, मैले यो गर्छु त्यो गर्छु, यो तिनले भन्लान् फेरि त्यो, तर गरेको छैन,
यो गर्छु यो गर्छु भन्छन्, खै गरेका छैन त।
गरेको छैन नेताहरूले, केही त्यस्तो ठुलो विकास गरेको छैन।
गरेको छैन। अब हाम्रो ठाउँमा त गरेको छैन।
पहिला भनेका छन् कि त्यो सुकुम्बासीलाई पूर्जा दिन्छु, यहाँ दिन्छु, घर घर टिन घर राख्छु, खै टिन कहाँ छ?
5 सालमा त 3 मैले गराइदिन्छौँ, तर हामी त्यो जनताहरूको भनौँ त 5
न पूर्जा मिलेको छ,
ए पहिले सुकुम्बासीहरूलाई पूर्जा दिन्छु, जमिन दिन्छु, तपाईँहरूलाई म ठुलो मान्छे
साल 3 दिन्छौँ,
केही पनि दिएको छैन, केही पनि दिएको छैन,
बनाउँछु, धनी बनाउँछु भन्थ्यो, केही पनि नै गरे।
एक
कुचै नै के नै नेता सब कुचै नै गर्ने है,
केही पनि गरेको छैन,
केही
केही गरेको छैन
केही पनि गरेको
गरेको छैन,
होइन त?
होइन हजुर, गर्नु त अब
हजुर।
टिन दिन्छु, छाइदिन्छु, बनाइदिन्छु भनेर केही न केही
केही न केही।
ए गरिब दुखीलाई जमिन दिन्छु, यो दिन्छु, मल बनाइदिन्छु, ठुला ठुला काम गरिदिन्छु, विकास गरिदिन्छु भनेर केही गरेन।
महल बनाइदिन्छु,
छैन।
पूर्जा बनाइदिन्छु, न पूर्जा न सुर्जा केही न
टिन घर राख्छु, टिन सबै घर घर टिन राख्छु भनेको छ त खै केही पनि
ए टिन जस्ता पत्ता राखिदिन्छु भनेको थियो, त्यो पनि केही गरेन नेताहरूले। अनि फेरि त्यस्तैलाई जिताउने त?
अब भनौँ त्यस्तो,
नजिताउने।
अब कसलाई राम्रोलाई जिताउने होइन?
राम्रोले जिताउने, पार्टीलाई जिताउने होइन, राम्रो जो मान्छे राम्रो गर्छ त्यसैले जिताउने हो।
ए जो मान्छे राम्रो गर्छ त्यसैलाई जिताउने।
हजुर
ल हजुरहरूको यो मान विचारको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो राम्रो बोलीबाट चाहिँ समग्र नेपाली जनताले थाहा पाएर अब हाम्रोलाई होइन, पार्टीलाई होइन, राम्रोलाई जिताउँछु भन्ने छन्।
त्यही हो यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
देशमा राम्रोलाई जिताउने होइन त?
हजुर हजुर हजुर,
राम्रोलाई जिताउने होइन त? होइन आमा? जय नेपाल भन्नु त, जय नेपाल भन्नु त।
जय नेपाल।
नेपालको मान्छे हौँ। अरू के।
धेरै धेरै धन्यवाद। ल आशीर्वाद दिनुहोस् ल यहाँ हात राखेर। ल
सबै आफ्नो भुँडी भर्ने, आफूलाई उस गर्ने, त्यति मात्र हो नेता काम। जनता जस्ताको तस्तै।
जनता र देश जस्ता त्यस्तै। के गर्ने त अब? फेरि पनि त्यस्तै नेताहरूलाई जिताउने त?
मबाट त भोट कसैलाई पनि जाँदैन, सिधै कुरो।
अनि भोट फेरि हामी सचेत नागरिकले भोट कसैलाई पनि हालेनौँ भने त उनीहरूका आफ्नो आफ्नो मान्छेले हाल्छन्, जितेर फेरि चुनावमा आउँछ, के अरे पदमा आउँछन्, फेरि देश ब्रह्मलुट गर्छन् नि त।
हामीले भोट हालेर के चाहिँ नाप्या छ र नेताहरूले के चाहिँ नापिने कुरा काम गरेर
यस्तो छ। सरी, हाम्रालाई जिताउने कि राम्रालाई जिताउने जनताले?
राम्रालाई
राम्रालाई। तपाईँहरू जसै गरी सचेत नागरिक यसरी बोलिदिने आवाजहरू भएदेखि देश बाँच्छ। सुन्नुहोस्, धेरै यस्ता छन् जो प्रश्नहरू सोद्धाखेरि देशको सवालमा कुरा गर्दाखेरि देशै नरहने अवस्था भन्दा पनि बोल्न चाहँदैनन्।
बाँच्छ।
त्यही त बोल्नु त पर्ने हो। अब गुहाने नेताहरूले गर्दाखेरि जनतै मारमा परिरहेछ नि, के बोल्छ?
देश अमेरिका हुन लाग्यो आफै भनिँदैछ, तर बोलिदिउँ न त, आवाज राखिदिउँ, जनतालाई नेतालाई दबाब दिउँ, राम्रो काम गरौँ भन्दा
भइसक्यो भइसक्यो भइसक्यो। त्यो नेताहरूलाई के अरे हामीलाई चाहिँ अमेरिका भएकै हो, तर नेताहरूलाई चाहिँ भित्र पैसा हो क्या। हामी जस्ताको तस्तै हो नेता, हामी जस्ताको तस्तै।
हामी जस्ता हो त्यस्तै हो।
के चाहिँ उपलब्धि भएको छ त नेपालमा? बेरोजगारीको उसमै छ, युवाहरू खाडी मुलुक जान बाध्य भइरहेका छन् होइन।
हजुर,
अनि हामी जस्ता अब भनौँ न घरका गृहिणीहरू घरको काम छोडेर बाहिर गर्न जाउँ भने पनि केही पनि छैन नेपालमा। एउटा साधारण कमाइले खान नपुग्ने जनताको अवस्था छ, तर त्यो नेताले बुझ्दैन बुझ्दैन।
बुझ्दैन। अब पटक पटक तपाईँको 46 सालदेखि आजसम्म त्यही नेताहरू दोहोरिँदै आएका छन्, ब्रह्मलुट गरिराखेका छन्। यहाँको भनाइमा केही त गर्नु पर्यो नि जनताले, किन जनताको पनि एउटा दायित्व हो नि। त्यो नेताहरू भनेको जनताले हरेक 5 वर्षमा उनीहरूलाई सांसद बनाएर मन्त्री प्रधानमन्त्री बनाएको हुन्छन्, जनताले बनाएको हुन्थे।
त्यही त
अब ती जनता सचेत भएर चाहिँ अब आउने चुनावमा कम्तीमा नेपालमा बेरोजगारी सिर्जना गरे, उद्योग कारखाना बन्द गराए, यो देश विकास गरेन, तर सपना चाहिँ स्विजरल्यान्ड र अमेरिका तपाईँको सिङ्गापुर बनाउँछु भने त्यस्ता नेता तपाईँका भोट माग्न आए भने
अमेरिका लात्ताले हान्छु म त, लात्ताले हान्छु हो, लात्ताले हान्छु।
ए लात्तले हानिदिनुहुन्छ? जनतालाई के भन्नुहुन्छ
जनता सबभन्दा मूर्खै जनता। 1000 रुपियाँ दिएर मासु भात दियो भने जिन्दाबाद र मुर्दाबाद खान पायो 1000 रुपियाँ भन्दै दौडिन्छ नि, हामी जनतै मूर्ख नि, होइन त?
है? तर यसपालि खाइदिने, सुन्नुहोस्, जस्तै गर्छौँ नि हामी यो देशमा राजनीतिक पार्टी र नेताले जनता र देशलाई माया गरे कि गरेनन् भनेर हामी रमाइलो मानिरहेका छौँ।
अँ खाइ।
हाम्रो यो मुलुक र जनतालाई रमाइलो छ कि छैन?
अब त्यो त भन्न गाह्रो छ। अब अहिलेको परिस्थिति हेर्दा त त्यस्तो लाग्दैन है सबै कुरा।
कस्तो लाग्दैन?
अब अहिलेको परिस्थिति हेर्दाखेरि चाहिँ अलि त्यस्तो सबैलाई रमाइलो छ जस्तो चाहिँ लाग्दैन होइन।
मेरो प्रश्नको तात्पर्य के भने
हजुर,
देश बनाउँछु, जनतालाई सुख दिन्छु भनेर अनेक सपना बुनेर आएका नेता र पार्टीहरूले भनेअनुसार काम गर्दै कि गर्दैनन् यो देशमा?
त्यस्तो त देखेको छैन है, छैन, त्यस्तो देखेको छैन।
देखा छैन।
अब अहिलेको देख्दाखेरि कसैले पनि गरेको देखिएन, जो आए पनि त्यस्तो गरेको देखिएन।
के चाहिँ गरेको देख्यो? उनीहरूले त खुब ठुलो स्वरमा चर्को स्वरमा गरे गरे भन्छन् त।
आफ्नो उन्नति गर्नुभएको छ सबैले व्यक्तिगत
कति हाँसी हाँसी कस्तो ठुलो व्यङ्ग्य हान्नुभयो है।
होइन। अब देखेको कुरा त्यही त हो नि होइन। अब उहाँहरूले आफ्नो व्यक्तिगत प्रगति गर्नुभएको छ, पार्टीको प्रगति गर्नुभएको छ, तर जसको लागि भनेर जानुभएको थियो त्यसको त केही देखिएको छैन,
देश र जनताको लागि केही देखिएन।
देखेको छैन।
स्थानीय चुनाव आइरहेको छ
हजुर,
अनि फेरि पनि त उनीहरूले त्यस्तै सपना बुन्ने होलान्।
त्यो त बुनि नै राख्नुहुन्छ।
यो अवस्थामा सचेत नेपाली जनता नागरिकको हैसियतले यहाँले जनतालाई के भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो,
हाम्रालाई जिताउने कि राम्रालाई?
हाम्रालाई पनि होइन। अब जसले तपाईँको ठाउँमा जसले केही हदसम्म होइन, न जिरोभन्दा वान धेरै हुन्छ होइन, नगर्ने कति नै नगरेको भन्दा केही गरेको मान्छेलाई नै भोट हाल्नुहोस् भन्न चाहन्छु म चाहिँ।
ए केही गरेकोलाई
हजुर, कति नगरेको भन्दा
कि नयाँलाई, केही गर्न चाहनेलाई? टेस्टेडलाई फेरि टेस्ट गर्ने तपाईँ अर्को 5 वर्ष लुट्न दिने त?
अब त्यसलाई, अब त्यो त यस्तो भयो।
स्थानीय चुनाव भनेको स्थान विशेषको लागि हुन्छ।
हजुर,
त्यहाँ स्थानीय चुनाव भनेको त्यो सो स्थानमा चाहिँ त्यस्ता व्यक्तिहरू पक्कै पनि चिर परिचित हुन्छन् जो राम्रा, योग्य, पढे लेखेका, सक्षम, भ्रष्टाचार नगर्ने, समाजले पत्याएका व्यक्ति त चिर परिचित हुन्छन् नि, होइन?
हुन्छ। हजुर,
त्यस्ता व्यक्तिलाई दिने भन्ने, पुरानै टेस्टेड अलिअलि गरेकोलाई दिने भनेर यति उद्धारवाद नेपालीले गर्दाखेरि त देश विकास नभए हो, होइन र?
होइन, अब अगेन फेरि त्यो त दुई धारे तलवार हुने भयो। अब तपाईँले कति अनटेस्टेडलाई दिँदाखेरि त्यो रिस्क त छ नि त
कसरी अनटेस्टेड भने स्थानीय चुनाव भनेको स्थान विकास हो। तपाईँले तपाईँको वडामा कतिजना सदस्य हुन्छन् भने चाहिँ 5000 मत हुन्छ।
होइन। जस्तो तपाईँले नयाँ मान्छेलाई, हजुर
त्यहाँ वडामा त कम्तीमा चिर परिचित व्यक्तिहरू त हुन्छन्। त्यहाँ त तपाईँको वडा काठमाडौँको कुनै एउटा नगरपालिकाको एक ठाउँमा छ, धनगढीको मान्छे आएर त चुनाव उठ्दैनन्।
हजुर, मर्दैनन्।
त्यहाँ वडामा राम्रा मान्छे भनेको त चिन्न सकिहालिन्छ नि, कि त्यहाँ फेरि पार्टीगत जाने त?
पार्टी मार्फत देश विकास भएको छैन भन्दै हुनुहुन्छ, नेता मार्फत देश विकास भएको छैन भन्दै हुनुहुन्छ।
होइन, म त्यही नै भनिरहेको छु। अब जसले गरेको छ होइन, जो गर्न सक्षम छ होइन, उसलाई नै दिनु पर्यो। अब जस्तो तपाईँ, हजुर, प्रश्न नै छ त कुरा त होइन, हाम्रालाई होइन राम्रालाई दिनु पर्यो।
प्रश्न भनौँ हामीले, हाम्रा भनेको पार्टीको सदस्य नभनी देश र समाज भनेको राम्रालाई दिनु पर्यो भनौँ।
हो, कुरा स्पष्ट छ त।
मैले तपाईँलाई मेरो प्रश्न हाम्रालाई कि राम्रालाई भन्दाखेरि यहाँले चाहिँ राम्रा पनि होइन तर अलिअलि गरेकालाई भन्नुभयो, त्यो त उदारवाद नीति हो नि, त्यो त
होइन होइन, उदारवादी भन्नाले मैले त्यस्तो भनेको होइन, हाम्रालाई भन्ने त प्रश्नै उठेन, यहाँ त राम्रालाई नै दिनु पर्यो।
यहाँ राम्रालाई दिनु पर्यो।
हो,
धेरै धेरै धन्यवाद।
हस् त, thank you.
यहाँ मैले एक दुईवटा कुराहरू खड्क्यो क्या, हामीलाई त आराम छ, हाम्रो यो देशलाई आराम छ कि छैन?
हजुर, देशलाई आराम छैन, देशलाई आराम छैन।
हजुर, देशलाई आराम छैन है। धेरै पहिलेदेखि यहीँ हुनुहुन्छ तपाईँ, यहाँको व्यवस्थापन समितिहरूमा पनि तपाईँ जानकार हुनुहुन्छ, समितिले हेर्नुहुन्छ।
हजुर, समितिले हेर्नुहुन्छ,
को हुनुहुन्छ यो मन्दिरको व्यवस्थापन समिति? कहाँ
त्यो महासमिति हेर्नुहुन्छ।
महासमिति? देशलाई आराम छैन भन्नुभयो, यो देशलाई आराम नबनाउने चाहिँ को रहेछन्?
नेताहरू भने राजनीतिक
राजनीति र नेताहरूले आराम बनाएनन्, के गर्ने होला त? अनि कसरी आराम बनाउने त देश र जनतालाई?
राम्रो राम्रो नेताहरू छान्नु पर्यो, यहाँ तिनीहरूलाई उठाउनु पर्यो राम्रो राम्रोलाई।
छान्नु पर्यो। एउटा कुरो भन्नु, तपाईँ यहाँ पुरानो हुनुहुँदो रहेछ, यहाँ व्यवसाय पनि गर्दै हुनुहुन्छ हो? यो पहिले आउँदाखेरि यो पसलहरू यो जुन छ ऊ त्यहाँ अगाडि हेर्नु त, त्यहाँबाट मान्छेले दृश्य लोपन गर्थे। मैले कसैलाई ऊ भने होइन, यो व्यवस्थापन चाहिँ यो कमिटीले अलि राम्रोसँग ठाउँमा गर्नुपर्ने होइन,
सफा त गरिरहेको हुन्छ।
सफा गरे हुन्छ है। ऊ त फोहोर हेर्नु न, त्यो फोहोर त्यहाँ त्यसरी यसलाई अलिकति तल व्यवस्थापन गरेर राख्नुपर्ने हो जस्तो लाग्छ मलाई।
बाँदरको ठाउँमा फेरि बाँदरले हल्लाइहाल्छ यस्तो।
बादलले हल्लाउँछ है।
बाँदरको सिजन जारमेन्टको उनीहरूको सिजन हुन्छ,
ए भने अर्थ यहाँहरूको विचारमा देशमा नेताले राम्रो गरेकै छैन, राम्रो गर्नुपर्छ।
जारमेन्ट सिजन गर्नु पर्यो।
धेरै धेरै धन्यवाद।